衰咯，條友直接講嘢。我嘅老坤入去啊要。
नेक्स्ट इयरको लाखे जात्रा धमाका हुन्छ त्यहाँ, रेडी गर्नु होला।
साइदीप लिम्बू तिमसाङ लगाइदिनु लगाइ। अब यसरी नै यो
यो डाँडा काँडा सब हिँडेको हो।
ओ तल पुस्दैछ त, हेर त। ए हो, छुनु हुँदैन, नछो नछो, एकछिन नछो, आफै आफै छुन्छ, आफै जान्छ।
गुरुङ भन्दैन नि पहिले पहिले, अहिले मात्र अलिक गुरुङ भन्नु थाल्यो, नभए त
बिग बुद्ध हङकङ। आज मौसम पनि चिसो चिसो छ, त्यही भएर ताप्लेजुङको तोङमा र सुकुटी चाहिँ यहाँ याद आइरहेछ, यहाँ टेस्ट छ।
याद आइरहेछ। सरकार प्रमुखले चाहिँ यहाँ धुरी धुप बाल्ने, माथि चढेर।
यहाँ माथि चढेर माथि माथि गाड्छ ठुल्ठुलो राम्रो।
掂㗎啦，喂，嗰度初二一點。
我想同你對一對拜神，我仲有啲咩搞啊？因為唔係啊，我嗰邊啊。
佢搞掂晒㗎啦。我照影張相俾我，我發俾你。照數住未？
Hello.
Tommy。
सबैलाई हतारो।
गुरुङ त्यसले गर्यो फोन फेरि। यस्तै इन्जोय भएर चाहिँ कहाँ फोन उठाउनु होइन?
अनि कहाँ होइन, अब आउँदै जाँदैछौँ, जति फोन गरे पनि अब त्यो त छिटो हिँड्ने कुरा अघि तपाईँले
ऊ प्लेन आयो होइन काका? कत्रो प्लेन।
हेर्नु नि।
प्लेन त अनि उडे जस्तो देख्दैन त। हामी चाहिँ यसरी हिँड्दै हिँड्दैछु, हेर्दै हेर्दै हिँड्दैछौँ होइन, चढिरहेको छौँ बसमा। बसमा चढेर रमिता हेर्दैछ।
गाडीले हिँडाउँदैछ।
पछाडि साथीहरू पनि छन्, छाङछाङ छुङछुङहरू। रमाइलो भइरहेछ हामीलाई पनि।
अनि कस्तो भयो त हङकङको साथीहरूको बसाइ?
औ साथी हो, हङकङको घर हेर्ने हो, त्यो अग्लो घर। आएको कति छ? तपाईँलाई नदेखे जस्तो गरेर खिच्छु नि। म यता हेर्छु है।
ए।
महिनौ लाग्छ अरे नि त होइन कसैलाई त?
咱这个摄影技术的，找个角度挖一下子就拍。
不是你想拍什么照片？
哇！極衰咯，條友直接講嘢。喂，嘅老坤入去啊要。
錫佢，錫佢，
打佢，打佢，打佢，打佢。幫老坤啊，老坤入去啊！你幫老坤有少少。
यस धेरै दिन पछाडि साथीसँग भेट भएर साह्रै खुसी लाग्यो यार।
त्यो पनि कुन ठाउँमा अरे सर हामी?
यो चिमसासीको हर्बल भन्ने ठाउँमा हो, हर्बल प्लाजामा।
सिमसासीको हर्बल ठाउँमा। कता हामी जाने? कता जाने हो?
यो अब त्यो कता
कता हो? मजा भएर छैन?
आज चाहिँ अब साथीसँग धेरै वर्ष पछाडि भेट भयो यार।
हामी यति राम्रो ठाउँमा आउँदैछौँ। वाह, यही प्लेन खिच्नु थियो नि। ए, हामी बसेको त ऊ यहाँ यता त हो नि होइन, कजवे भनेको।
यता पनि होइन, अझै यता अलिकति।
मेरो पछि यो भिडियोमा आउनु सक्छ साथी।
ल ल,
ए, हामी हङकङ घुम्दै गरेको सिन हाल्छु क्या मेरोमा। मलाई चाहिँ यही हेर्नु मन थियो त खास चाहिँ, सबभन्दा मलाई हेर्नु मन थियो यो क्या।
यो टाइपको त्यतापट्टि खिच्दैन नि, उता राख्यो।
होइन, एकछिन ल।
उयो अग्लो बिल्डिङ सबभन्दा हङकङको होइन।
ए, त्यहीँ पो रहेछ त हामी है।
चिमसासीको यो
ल, सिपको छेउमा हामी आयौँ। कस्तो रमाइलो रहेछ यहाँ है। ए, हामी त्यो पर जाने त हो। सर, यो के अरे, यो पानी जहाजको नाम के अरे?
ऊ त्यो तल हेर्नु, सिरियाना भन्ने छ नि।
ए, सिरेना, सिरेना मन्जुरो माजुरो।
सिरियाना माजुरो।
यो बोर्ड। ए, सिप जहाजै हो नि यो त होइन?
जहाजै हो।
ल, यो जहाज पनि हेर्न पाइयो साथीहरूलाई। म यो जहाज पनि हालिदिन्छु। ल, यो चाहिँ हङकङको सबैभन्दा अग्लो 128 तला होइन सर?
हजुर, 38 तला।
138 तला।
यो एरिया चाहिँ धेरै नेपालीहरूलाई थाहा छैन कि यहाँनिर।
ए हो, नेपालीहरूलाई पनि थाहा छैन।
यो एरिया खासै मैले देख्दिनँ क्या यहाँ भिडियो बनाएको।
ए, उता हेर्नु है गङ्गा, उता तिमी बसेर यसो हेर्नु, पाहुनाहरूले हेर्दैछ भन्ने हुन्छ। सपिङ कम्प्लेक्समा हिँड्दै गरेको, ए सपिङ कम्प्लेक्समा हिँड्दै गरेको मन पऱ्यो नि त।
बोल्दै हिँड न।
यस्तो रमाइलो छ। कता हेर, यो के मार्केट हो?
चिम्सासी हर्बल सिटी।
चिम्सासु हार्बर सिटीकै हो। ए, हार्बर सिटी हो यो। तलबाट त हेरेको नि हामीले। कति लामो लामो यो घुमेर कहिले नसक्ने कस्तो ठाउँ रहेछ यार।
यो सबभन्दा राम्रो रहेछ होइन?
यो चाहिँ एकदम ठुलो छ। यस्तो ठुलोहरू धेरै छ। त्यो ठुलो धेरै मध्येमा यो लोकल चाहिँ आउँदैन न। यो चाहिँ यहीँ अन्डरग्राउन्ड मुनिबाट अर्कोतिर पनि जान सकिन्छ। धेरै ठुलो छ यो।
因為你攞咗行李嘛，但係而家個問題係我哋翻過呢個就唔夠單。
उता दाहिनेतिर फुलहरू।
मैले भ्लग पनि हाल्नु खोज्दैछु कि, भ्लग पनि हाल्नु खोज्दैछु। यस वाह के दामी छ है। यस यसो गर्नु नगर्ने गङ्गा, यता यसो गर्नु एकचोटि। यस हार्बर सिटीको चाहिँ कम्प्लेक्समा हामी यस्तो मजाले हिँड्दैछौँ। यो हिँडेर कहिले सकिँदैन, हामी 1.5 घन्टा जति भइसक्यो हिँडेको होइन, तर पनि यो एउटै फ्लोर घुमिसकेको थिएन होइन। खिच्दा त केही भन्दैन होला नि है।
केही हङकङको खै भिडियो गर्नु परोस् त्यो काम गर्नु बाँकी त सब हङकङको जस्तै भनौँ न त, केही कसैले कसैलाई बोलाउँदैन, आफ्नै इच्छामा जाने, आफ्नै इच्छाले खानु पाइयो, आफ्नै इच्छाले जानु पाइयो है। कसैले केही एक शब्द पनि बोल्दैन। त्यो पनि आउँदा बित्तिकै त्यो
ए अहिले फोटो खिचौँ न, भिडियो अहिले त भिडियो खिचौँ न एकछिन त। यता अलिकति सिप हेर्नु पहिला।
यो चाहिँ ओसियन टर्मिनल भन्छ क्या, टर्मिनल।
ओसियन ए ओसियन टर्मिनल भने यहाँ मुनि के छ?
त्यही हो, यो सिपकोहरू क्या, कामकाजको
ए सिपको सामानहरू त्यहाँ पाउँछ है, यिनीहरूको राख्ने बिग्रियो अरे भने गर्ने होइन?
होइन, यो चाहिँ पेसेन्जरहरूलाई जाने आउने यिनीहरूको इमिग्रेसनको।
ए ए ए ए यो त अब कहाँ कहाँबाट आएको हुन्छ होइन?
यो त अब दुनियाँ देशबाट आएको।
यो ठाउँको नाम चाहिँ के अरे फेरि भन्नु त?
यो चिम्सा छ।
होइन, चिम्सासेको
यो चाहिँ हर्बल सिटीको बाहिर,
हार्बर सिटीको बाहिर। ए
हर्बल प्लाजा भन्छ, त्यसको बाहिर ठ्याक्कै स्टार फेरी भन्ने, स्टार फेरी।
स्टार फेरी, यो ठाउँको नाम स्टार फेरी। हामी स्टार फेरीतिर हङकङको साइडमा चाहिँ हामी हिँड्दैछौँ। गङ्गा कार्की र म, हामी उहिले बच्चाको देखिको साथी। यिनीहरू चाहिँ सहरे बजारे हो पहिलाको होइन?
अरे
तिमी त बजारको मान्छे हो नि त, हामी त गाउँको मान्छे भन्थ्यो नि त्यो बेलामा
हुन्छ यार, बजारकै हो नि सबै।
होइन? पहिला त त्यसो भन्थ्यो नि, अलि छुट्याउँथ्यो नि। ए हामी चाहिँ यहाँ आएको नि दुईचोटि आएँ नि म।
हजुर, उतातिर गएर घुम्यो कि घुमेन? यहाँ माथि गयो कि गएन?
त्यो माथि विक्रम र हामी यहाँ माथि चढेको, यो यता गएर त्यो फेरि चढेको चाहिँ कता हो?
कहाँ माथि? फेरि त यहीँ हो फेरि त, तर मैले भनेको चाहिँ यो माथि गयो गएन कति चाहिँ
परबाट ए त्यहाँ त ए त्यहाँ गयौँ जानु चाहिँ, त्यहीँबाट आएर त्यहाँ चढेर गएको।
ए गयो। ए भनेपछि ठिकै छ, त्यो चाहिँ यहाँ गइसक्यो होइन?
अलि साइडमा जाउँ के कसो, अलि साइड थियो।
उताबाट राम्रो देख्थ्यो नि त।
अनि सिप कता थियो? सिप अहिलेको सिप, सिप अहिलेको सिप कता छ त अहिलेको?
त्यही त, यताबाट राम्रो देख्थ्यो नि त। तर उभिनु पनि पाउँछ साथी, उभिएर हिँड्नु पाउँछ क्या।
हो कहाँ उभिएर हिँड्नु पाउँछ?
होइन, उभिएर हिँड्नु पाउँछ क्या। मेरो कुन साथीलाई
त्यो पनि फेरि नै हो नि होइन?
त्यो वान चाहिँ जाने
ए
तिमीलाई अब अहिले भिडियोमा होइन,
बोल न, बोल, के छ त्यो बोल्ने हो नि त हामीले।
होइन, यो जस आँखाको लागि क्या, आँखा कमजोर भयो भन्ने कुरा चाहिँ अब जस्तो हामी यहाँनिर त डक्टरकोमा गएर त्यो हामी ग्लासहरू लाउँछ नि त, त्यो मुखबाट चेक गरेर होइन, त्यो पावर फेरि कम भयो भने चाहिँ आँखाबाट आँसुहरू आउने
हो, थोरै आँखा कमजोर
त्यही त, कहिले मेरो आँखाबाट आँसु आउँछ क्या। तर मैले त आँखाको चाहिँ अहिले आँखा कमजोर छ कि राम्रो छ।
मेरो त कमजोर छ नि, माइनस लाग्छ नि पावर।
म त यहाँदेखि परको त्यो अक्षरहरू छ नि सबै देख्छु नि।
त्यो मसिनो नदेख्ने भनेको चाहिँ त्यो चाहिँ उमेरको कारणले भएको, त्यसलाई रोग भन्दैन।
त्यसलाई रोग भन्दैन होइन।
त्यसलाई रोग भन्दैन।
जस्तो यो परको अक्षरहरू छ नि जति सबै पढिदिन्छु क्या म।
यो ठाउँलाई के भन्यो?
यो अगाडिको उतापट्टि वान चाहिँ हर्बर हो होइन त्यो।
ए वान चाहिँ,
अनि त्यस पछाडि यतापट्टिको सेन्ट्रल
ए वान चाहिँ सेन्टर।
भयो। अहिले हामी सेन्ट्रल जाँदैछौँ क्या। वान चाहिँ सेन्ट्रल, अनि उतापट्टिको एडमिरल्टी, यो बिचको एडमिरल्टी, वान चाहिँ एडमिरल्टी सेन्ट्रल, तिनवटा छ। अनि उतापट्टि कजुवे, त्यो पेनिन्सुला लेखिरहेको छ नि पर, हो त्यो एरिया चाहिँ कजुवेतिर हो।
हामी बसेको त्यतै साइडमा होइन?
आफू बसेको त्यो पेनिन्सुलातिर हो त्यो।
ए ऊ त्यो रातो अक्षर लेखेको छ नि, हो त्यसको परतिर हो।
हो त्यो उता साइडतिर।
त्यो रातो लेखेको पेन चाहिँ लेखेको थियो, के लेखेको थियो त्यसमा?
त्यो उतापट्टिको यतापट्टिको यता देखेको टाइम स्क्वायरहरू जस्तो कि अलिकति
ए
साथीले यहाँ पो हाल्दैछ। मेरो पनि यहाँनिर साइडमा छ नि, यो सानो झोला भए पनि क्या
देखिनँ नि त, कति खुसी भएर छ नानीहरू।
धुलो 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 धुवा छैन होइन साथी यहाँनिर,
कहीँ देखिएन
धुलो धुवा रहित।
बच्चाहरू कति खुसी भएर छ।
अब योगेनहरू कहिले फुर्सद हुन्छ त? भोलि भोलि
हजुर भोलि के
योगेनहरूको फुर्सद
खै उनीहरू केही भनेको छैन। विक्रमले टाइम निकाल्छु भनेको छ भोलिदेखि जिरोदेखि नै, भोलिदेखि जिरोदेखि नै विक्रमले छुट्टी नै लिन्छु भनेको छ।
And I'll just go to like whichever ones I actually want to go to. Like I won't feel the need to go to every one of them.
आफ्नो त कहिलेसम्म हो अरे?
Otherwise I have no idea what I'm missing out on.
हजुर
कति तारिकसम्म हो?
I'll just Say, look, if you're going to do something a bit like
9 तारिकमा मेरो return हो।
यो 9 तारिक
you haven't done before, maybe it's a bit more interesting, or just like going out in the evening with
अब 3 दिन छ।
यो हङकङ के लेखेको यो
त्यो म्युजियम हो क्या,
म्युजियम हो यो?
मारिटाइम म्युजियम हो यो।
ए
Oh yeah, you
त्यही यसकै यो फेरीहरूको छ नि, त्यसको भित्र त्यहाँनिर चाहिँ
अँ ए यो फेरीको बारेमा होला होइन museum चाहिँ?
I was because I don't know if I'm going to be friends with her.
ए
She
यो पिङ खेलेको चाहिँ महँगो पर्छ अरे हो, यो पिङ खेलेको महँगो लाग्छ पर्छ अरे हो।
Exactly, yeah.
हो अन्त महँगो पर्छ अरे नि त।
त्यो भरे टाइम भयो भने खेलौँ न। के महँगो पर्छ
होइन होइन, $100 कति लिन्छ अरे नि त होइन?
के भयो त नि $100 त साथीभाइहरू आउँदा।
होइन त्यस्तो होइन, तर पनि यसो कुरा नि।
I want it other side.
तर जो पनि नेपालबाट आउँछ नि घुम्नुको लागि क्या, त्यो मान्छे चाहिँ हङकङ पिक चाहिँ पुगेकै हुन्छ क्या।
ए मेन चाहिँ हङकङ पिक जाने यहाँको चाहिँ होइन, मेन ठाउँ हेर्ने।
यहाँको यो हङकङ पिक अनि त्यहाँदेखि लान्ताउ आइल्यान्ड बुद्ध भएको ठाउँमा क्या,
हजार के अरे थाउजन्ड कि के भन्छ होइन?
त्यो थाउजन्ड बुद्ध चाहिँ अर्कै हो, उता चाहिँ लान्ताउ आइल्यान्ड, लामा आइल्यान्ड के लान्ताउ आइल्यान्ड भन्छ क्या बुद्ध भएको ठाउँमा।
अँ
यो बिल्डिङ हो सबभन्दा सेकेन्ड अग्लो।
आइएफसी होइन?
कहाँ कहाँ आएर छ तिनीहरू।
मेरो क्यामेराले नभेट्दो रहेछ त्यहाँ। आमामामा
अब हामी यहाँ खानासाना खान्छौँ, अनि खाना खाएर चाहिँ अनि हामी उता लाग्छौँ ल।
तिमीलाई भोक लाग्यो? म अलिक कम खान्छु।
यहाँको त सिस्टम हुन्छ सधैँ खानाको त्यो ठाउँमा थोरै हाल्दै भन्नु मिल्दैन,
होइन थोरै होइन, केही आइटम थोरै
नखाने होला।
होइन, यो अलिक खाजा त्यो चिया खायो कि ढुस्स भएर छ क्या त्यसलाई।
11:30 भयो।
यो
यहाँ चाहिँ फेरि भात चाहिँ पक्कै 11:30देखि मात्रै खुल्छ क्या भातको त्यो सिस्टम।
ए
बिहानै भात खान्छु भन्नु पाइँदैन यहाँ।
सस्टेनेबल टी पिपुल। यता त माथि पुऱ्याउनै नसकिँदो रहेछ नि। त्यो चाहिँ सबैभन्दा अग्लो घर।
यस्तो हेर्दाखेरि साँपको टाउको छैन, स्नेक हेड हुन्छ क्या, स्नेक हेड।
अँ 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 मेनु हेर्दैछौँ होइन हामी। म त अर्डर गर्नै जाने नै हो,
के खान्छ अरे?
अर्डर गर न।
अनि के खाने हो? खाने चाहिँ भन न नाम।
होइन आफ्नो पहिला के खाने आफूले?
म त उ त्यो खान्छु क्या, यो जी1 यो ब्रेकिङ यो
के ए जीवन? अँ अलिकति थोरै के छ, मलाई त बर्गर भए नि हुन्छ।
बर्गर त पाउँदैन साथी अहिले त यहाँ त।
अँ कुनै नर्मल चिज खोज्नु मलाई।
नर्मल भन्नाले यो खाने हो, यो थोरै मिक्स, यो सुँगुरको, ससेजको, हाँसको अन्डा यो है।
अँ $50 होइन त्यसको? ल त्यो ठाउँ हुन्छ, ओके ल ल।
ल म लिएर आउँछु साथीहरू। तपाईँ साथी
खाना रेडी होइन अब?
खाना रेडी है अब हाम्रो।
अब हामी खाना खानु मात्रै।
No
我坐喺度，擺下水喺度呢個。
ए sorry, okay no problem. फेरि आइएफसी मल, हङकङको आइएफसी मलमा हामी सुरु गऱ्यौँ इन्ट्रान्स।
चस्मा, सनग्लास हट, हुट सुट। हिँडेर कहिले नसकिने रहेछ होइन यो, होइन कमलेश्वर घुमेर कहिले नसकिने रहेछ है, सकिँदैन। अब बाहिर निस्क्यौँ हामी, बाहिर निस्केको रमाइलो हुन्छ नि। यो बाङ्गो लड्न आँटेको घर चाहिँ के हो यस्तो? लडिरहेको छ त घर त यार। हँ? यो लडिरहेको छ त घर त नि।
सब त्यहाँ आइएफसीकै प्लाजाभित्रकै घरहरू।
त्यही त लडेको देख्छ त घर त नि। यसको डिजाइनै यस्तै हो। हँ?
डिजाइनै बक्स भन्छ नि त्यो लुडो खेल्ने बक्स त्यो स्टाइलको त्यो एउटा हुन्छ नि त्यो तल्लो लुडोको गोटी।
अघिको घर यही होइन?
अघिको घर त उता हो साथी।
अग्लो।
अग्लो त्यो यो।
यो अनि यो पनि यस्तै अग्लो छ त नि।
ए अँ, यो चाहिँ।
यो चाहिँ यो पनि त्यति नै अग्लो देख्छु त अहिले।
यो त होचो छ नि धेरै।
यार यो लड्न आँटेको घर चाहिँ कस्तो दामी रहेछ नि त यार।
स्ट्यान्डर्ड चार्टरको अफिस।
यो को नजान्ने मान्छेले बनाएको नि है, होइन? हामीभन्दा नजान्नेले।
हामीभन्दा अनपढ राजुहरूले बनाएको घरहरू के।
राजु चाहिँ अर्को चाहिँ नभने फेरि। तिम्रो दामी भ्लग बनाउँदैछु है साथी, तिम्रो भ्लग बन्दैछ नि भ्लग। यो ठाउँको नाम त्यही के अरे आइएफसी कि आइएससी अरे?
यो चाहिँ अब सेन्ट्रलतिर क्या, सेन्ट्रल साइडतिर।
के अरे यो?
यो चाहिँ आइएफसी मल।
आइएफसी त्यही एरिया हो नि त होइन?
मेरो केटा छोराले काम गर्ने
तिम्रो छोराले काम गर्ने ठाउँ होटल हो? होटलमा त्यो चाहिँ जेपी मर्गन
होइन,
त्यो चाहिँ परको होटलमा
म्यान्डारिन त्यो ओरिएन्टल भन्छ नि, हो त्यो 7 स्टार होटल हो।
7 स्टार होटलमा काम गर्छ छोरो, ठुलो कि सानो?
ठुलो। लाग्यो।
अब लाग्यो।
行上10零分鐘，15分鐘到。
15分鐘係嘛？15 मिनट हिँड्यो। हाँगा हाँगा।
अनि हामी यहाँ गाडी एक्सिडेन्ट भयो, अब हामी हिँड्ने भयौँ। गाडी एक्सिडेन्ट भएपछि 15 मिनट जति हिँड्ने कुरा भयो साथी र मेरो। ल यो चाहिँ सबैभन्दा भिआइपी ठाउँ। पहाडमा पनि यति राम्रो बाटोहरू छ।
आयो आयो
मजाले बोल्दो रहेछ नि यहाँ चाइनिज त तिमीले है, तिमी त मजाले चाइनिज बोल्दो रहेछ नि।
अलिअलि हो।
ल हामी अहिले कहाँ अरे?
यो माथि पिकको,
हङकङको पिक।
त्यो हस्पिटलको त्यो छेउमा आएर चाहिँ एक्सिडेन्ट भयो।
अनि त्यहाँदेखि हिँडेर यहाँदेखि 10 मिनट जति लाग्छ क्या।
ए अब 10 मिनट हिँड्नु पऱ्यो हामीले।
हिँड्नुपर्छ।
पिकमा पनि हिँड्न थाल्यौँ है। गाडी एक्सिडेन्ट भयो अनि हामी हिँड्यौँ अनि त्यसपछि अब यति डेभलप ठाउँमा हेर्नु, हङकङ भनेको चाहिँ
अलिक टाउको छु काट्यो। आएर
खै त्यति तिमी चाइनिज राम्रो बोल्ने मान्छे यार।
你哋喺度返工咩？做咩啊？喺度咧？餐廳啊？哦，哦，呢個公司㗎？哇，好啊你！
30 वर्ष हङकङ बसेको मेरो साथी, उसले चिना भाषा चाहिँ छर्लक्कै सबै जान्दो रहेछ साथीले।
छर्लक्कै जान्दैन, अलिअलि जान्दछ भन न।
होइन, अब हामीले त सुन्दा त सबै जानेकै सुन्छु। उनीहरू पनि चाइनिज भाषा बोल्दैछन्।
有車有車，唔係啊，嗰啲車啊，睇知啊。
我啲個妹妹坐晒你成車人，一兩個落地，我哋有十幾人喺部車。
嗱啦，個好好多人啊，嗰度都係，你哋我哋係唔夠人啊，嗰度入唔到啊。
कति राम्रो फुलहरू, आहा, फुलहरू यति राम्रो फुलहरू, घरहरू यस्तै राम्रो। यो चाहिँ चाइनाको स्वशासित क्षेत्र हङकङ, जहाँ चाहिँ यो हङकङ पिक भन्ने ठाउँमा हामी जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो रमाइलो डेभलप काउन्ट्री के अरे ठाउँहरू रहेछ। अनि यहाँ चाहिँ एकदम हङकङको धनी मान्छेहरू चाहिँ बस्ने ठाउँ अरे यो चाहिँ। ल हङकङको पनि देखिरहेछ। वाह, यहाँ हेर्नु न, यहाँको घरको बनाइ नै कति फरक छ। पहाडमा पनि यसरी घर बनाउनु भयो भने त कति रमाइलो हुन्छ। हाम्रो देशतिर त केही छैन। मेन्जो यसो आँगन दुई चारवटा ढुङ्गा लगाएर गारा लगाउँछ। यहाँको त गारा लगाए पनि हेर्नु कति फरक छ। बाटो हेर्नु कति राम्रो। यो पहाड हो एकदम धेरै पहाडमा पनि। ल त्यो परको पिकमा हामी जाने हो। के गाडीमा जाने?
उता होइन, यता हिँडेको।
喺呢度係啊，你等等，唔好到我住，紅燈。
ट्राफिक लाइटहरू कति राम्रो छ हेर्नु त यहाँ। नमस्ते नमस्ते, you know नमस्ते।
哦，佢哋唔識尼泊爾話。
係啊，唔識啊，我哋就識國語。
उहाँले चाहिँ नमस्ते भाषा बुझ्नुहुन्न।
呢個位你哋嗰個對嗰個尼泊爾有啊，好多人啊。
好多啊！而家落山好難落，落山要等個幾鐘啦。
हेर्नु यस्तो ठाउँमा ट्राफिक लाइटहरू कति व्यवस्थित छ।
到啊，今日
यस्तो पहाडको यस्तो ठाउँमा आएर पनि अब हामी क्रस बाटो गर्नु थियो, यहाँ पनि ट्राफिक रुल हुँदो रहेछ।
身 體健康啊，行。
त्यो रुल्सलाई हामीले फलो गरेर बसिरहेछौँ। अब हामी चाहिँ यो जुन ट्राफिकमा जुन मान्छेलाई हिँड्ने आउँछ त्यसपछि मात्रै हामी हिँड्ने लागिरहेछौँ। गाडीहरू वेटिङ गरिरहेछ। हाम्रो नेपालमा भएको भए अघि सुई सुई काटेर कहाँ पुगिसक्थ्यो। उताको चाहिँ खै अनि टिटी गरेन त नि। गङ्गा
做咩要咁樣啊？
唔係，好快噶嘛，好快啊！
啊！我哋使唔使啊？唔使。
行啊行啊，冇問題，冇死啊！
तर यहाँ चाहिँ टिटी गरेन। यस्तो ठाउँमा पनि ट्राफिक लाइटको हामीले पालन गरेर हिँड्यौँ। ल मित्र सुनाइदिउँ न यार, यो हङकङको हामी कहाँ अरे सर?
यो हङकङ पिक।
पिकमा आयौँ। अब हामीले हङकङ देखिरहेको छौँ अहिले।
अहिले चाहिँ हामी यता चाहिँ हामी के देखिरहेको छ भने यो चाहिँ लामा आइल्यान्ड भन्छ। लामा आइल्यान्डको चाहिँ बिजुलीको स्टेसन हो क्या त्यो।
ए त्यो तिनवटा लामो भएको।
तिनवटा सिएलपी भन्छ क्या। हो, सिएलपी बिजुलीको इलेक्ट्रिसियनको ऊ चाहिँ मेन कन्ट्रोल त्यहाँबाट चाहिँ हङकङमा सप्लाईहरू हुन्छ बिजुलीहरू।
अनि यो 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 चाहिँ के हो?
अनि यो यता तलतिर चाहिँ तिम्रो यो चाहिँ रिपल्स बे साइडतिर पर्छ क्या। यो साइडतिर चाहिँ हङकङको रिपल्स बे भन्छ। त्यो चाहिँ समुद्रको एरियातिर यहाँ चाहिँ मासु पोली खाने मान्छेहरूले इन्जोयहरू मजाले गर्ने ठाउँहरू हो।
अनि यो चाहिँ बस्ती नै हो नि यहाँको है?
अब यो चाहिँ माथि पिक डाँडा नै भन्छ।
पिक डाँडा।
यसलाई चाहिँ चाइनिजबाट चाहिँ सानत्याङ भन्छ।
यो डाँडालाई के भन्छ? यो दुइटा यस्तो राम्रो डाँडा छ, पिक्के डाँडा हो।
यो चाहिँ पिक्के डाँडाहरू हो क्या यिनीहरू। अब यता
ल, यो स्पेसली हङकङको यो के पुरै हङकङ बजार त देखिएन नि, देख्नु त होइन?
यो अब साथी म त्यतै लाँदैछु अब।
ए, अब देख्नु बाँकी छ। ए,
हङकङ बजार देखिने ठाउँतिर लाँदैछु साथीलाई।
कति राम्रो बस्ने ठाउँहरू छ यार।
गर्मी गर्मी भयो है साथी हिँडेर।
हामीलाई त एकदम ठिक्क छ हौ, मौसम ठिक्क रहेछ। न कहाँ बर्खामा त्यसरी हिँड्नु सकिँदैन थियो नि त। हामीले त्यो अहिलेको साइड चाहिँ अर्कै साइड देखियो नि त।
अब यता चाहिँ लान्ताउ साइड देखियो, उता लामा बुद्ध भएको ठाउँ के अरे यो लामा आइल्यान्डतिर देखियो क्या, लामा आइल्यान्ड भन्छ यतातिर।
लान्टाउ साइड
अब यतातिरबाट चाहिँ
ए, यो त सबै हेर्ने ठाउँ रहेछ नि त है। ल, अनि यस्तो राम्रो छ यार। आहा, मोनोपोलो पो रहेछ, मोनोपोली। यहाँ पढ्नु पनि आएन यार, बिर्सिसकेँ क्या पढ्नु पनि यार। ए, सब यो टुरिस्ट चाहिँ यहाँ चिनाहरू धेरै आउँदो रहेछन्, थाई फिलिपिन्सहरूको मान्छे पनि धेरै आउँदो रहेछ यो ठाउँमा। हङकङमा चाहिँ स्पेसली। आहा, यो त बोट टाइपको रहेछ यो घर त, हँ?
बोट टाइपको त्यो यस्तो त्यो
त्यसैलाई हेरेर बनाएको रहेछ नि त, ल डिजाइन गरेर। अब हामी हङकङ देख्दैछौँ होइन?
ल हेर यहाँ।
आहा, ए त्यो अग्लो घरहरू देख्न थाल्यो नि त यहाँबाट। ल,
आमामामा, मेरो पनि घरमा लगौँ भनेको त साथीलाई त यो माथिको यहाँबाट चाहिँ हेरौँ भनेको हङकङ, तर मान्छे हेर न लाइन कति छ।
ए के हो, के घर थियो? ए अँ, धेरै धेरै भयो। अहिले चाहिँ हङकङ पिकबाट चाहिँ पुरा हङकङ हेर्दैछौँ हामी चाहिँ। ल, तर हङकङ चाहिँ कस्तो छ त अब यहाँबाट चाहिँ सबैसँग राम्रोसँग देखिँदो रहेछ होइन गङ्गाजी?
यस यो ठाउँ चाहिँ एकदम हङकङ आइसकेपछि यो ठाउँ आएन भने चाहिँ त्यो मान्छे हङकङ नपुगेको अरे कि।
क्लियर छ है? त्यसको व्यर्थ हुन्छ। पुगेको ठहरिएन है।
你起开，要不啊？对，要不你给姐站一起，对对对，
यस्तो राम्रो भएको छ या हङकङ।
साथी अब एकचोटि तलबाट ऊ त्यो एरिया छ नि त्यहाँबाट मजाले देखिन्छ, त्यहाँबाट खिच्ने अनि त्यहाँदेखि हामी हिँड्ने है त तल है।
ओके ओके,
त्यो खै त तिम्रो त्यो अक्टोबरमा पैसा हाल्नु पऱ्यो।
ल।
यस्तो भइसक्यो नि अहिले त।
जमाना त्यस्तो थियो।
होइन हिजो अस्ति 2-3 दिन अगाडि खिचेको।
ए अनि पुरा हेल्दी छ त त्यहाँ त, पुरा हेल्दी देखेको छ त।
यस्तो हेऱ्यो न।
आम्मा, यस्तो मजा रहेछ नि त हिँड्नुलाई होइन? मजा रहेछ नि त,
मान्छे हेऱ्यो न कति हुन्छ यो सबै विदेशीहरू।
शीतल छ होइन?
त्यो यिनीहरूले बेच्छ क्या यो आर्टहरू महँगो महँगो, यिनीहरूले आफै बनाएको।
ए बेच्नै राखेको यो।
ल साथी यहाँबाट एकचोटि
एक नजर लगाइदिउँ यहाँबाट, यहाँबाट एक नजर लगाइदिनु।
来来，再给我上去可以了。
Peak tower.
我说黄岩，我们就坐旅游大巴，就不坐那个。
अब हामी ओह्रालो लाग्यौँ होइन पिक टावरदेखि।
आज यो चाहिँ अब हाइकिङ जस्तै हो, अब हिँड्दै।
अब हाइकिङ गर्दै हिँड्ने हामी। अब नेपालमा मात्रै हाइकिङ भन्थ्यो, अब ए हङकङमा नि आएर हामी दुईजना हाइकिङ गर्दैछौँ। अब देवकुमार त मर्निङ वाक मात्रै हो, हाइकिङ गर्दैन। म हाइकिङ हामी धेरै गर्छौँ, किन भन न हामी अब ठ्याक्कै टाइम 7:30 बजे, 7 बजे, 6:30 बजी निस्किन्छौँ। अनि त्यहाँदेखि हाइकिङ गर्दै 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 हिँड्छौँ। अनि हामी चाहिँ त्यहाँदेखि त्यो त बिहान है दह्रो हिँड्नै सकिँदैन त्यसमा त, यति धेरै दह्रो हिँड्छ नि उता।
देवकुमार कति आधी घन्टा हिँड्छ? देवकुमार त्यस्तो डर हिँड्छ है?
ए म त भेट्नै सक्दिनँ।
भनेपछि म ढाड रोगीसँग त तिमी हिँड्नु नसक्ने रहेछ।
हौ चन्द्रमाधुरीसँग त म हिँड्नै सकिनँ हिजो झन्। चन्द्रमाधुरीसँग त्यस्तो हिँड्दो रहेछ नि।
भनेपछि मसँग तिमी सक्दैन हिँड्नु। मैले यसरी खाइदिएको छु फोटो।
ए तिमी त अनि हङकङको मान्छे दह्रो हिँड्दो रहेछ नि त। हिजो चन्द्रसँग म कुद्नै सकिनँ। ल हाइकिङ गर्नेलाई थोरै एक्सर्साइज गर्ने ठाउँ। आमामा तिमी यस्तो कुद्छौ। ल यो चाहिँ हाइकिङ गर्ने ठाउँ हङकङको। हाम्रो चाहिँ धुलै धुलो हुन्छ, यहाँ चाहिँ पिचै पिच रहेछ जता जाँदा पनि। हाइकिङ गर्ने ठाउँ। तरणसँग नि हिजो बोलिरहेको थिएँ म, तरणसँग पनि हिजो बोलेँ। हौ तिम्रो मौका बोलाउन हौ भनेको, हौ दाइ मिल्दैन हौ गर्दै थिएँ। अब तपाईँ हङकङ आउनुभएछ भनेर फोन गरिरहेको थिएँ मलाई। अनि अब तिम्रो मकाउ त यहाँ सबै मकाउ जाने भन्दै सल्लाह गरिरहेको थियो, जानु दिन्छ कि दिँदैन सोधेँ मैले।
दिन्छ कि दिँदैन?
अनि दिँदैन हौ तपाईँहरूलाई त, हामी आइडीवालाहरू मात्रै दिन्छ, हङकङ आइडीवालाहरू मात्रै दिन्छ अरे नि त।
तिमीलाई दिन्छ किन दिँदैन?
किन?
जाने हो
मकाउ त टाढो हुन्छ होला नि,
के 1 घन्टा छ यहाँबाट।
अनि के गर्नु त्यहाँ गएर?
तरानीसँग भेट्ने आउने। तर हङकङ मकाउ त योभन्दा त सानो छ।
दिँदैन नि त भेट्नु त। ए के अरे छिर्नु दिन्छ मलाई नि, छिर्नु दियो भन्दा तरानीसँग गफ गर्छु कि गएर।
मकाउमा किन दिँदैन? तिम्रो भिसा हङकङको भिसा छ नि त, अनि एक दिनको लागि दिइहाल्छ नि, किन दिँदैन?
अँ हङकङ भिसा छ, भ्याउँदैन नि, टाइमै सर्ट भइसक्यो। कि आइतबार बेलुका जानु पऱ्यो, बिहानै आउनु पऱ्यो, फेरि बिहान त 9 बजी एयरपोर्ट टाइम छ, कति 8:15मै एयरपोर्ट टाइम छ।
बिहानको फेरि थाइल्यान्डबाटै हो?
अँ थाइल्यान्डबाटै।
अनि फेरि थाइल्यान्डमा गएर ट्रान्जिट बस्ने,
अँ 3 घन्टा ट्रान्जिट।
गाह्रो छ। थाइल्यान्ड बाहिर निस्किँदैन, त्यहाँ त भिसा फ्री होला नि त्यसले गर्दा।
दिँदैन नि निस्किनु ट्रान्जिटभन्दा बाहिर, ट्रान्जिट त्यो भित्रभन्दा बाहिर निस्किनु दिँदैन नि,
त्यहाँबाट भित्र बाहिर निस्किन्छु एकछिन अनि म आउँछु भन्नु मिल्दैन? 3 घन्टा ए हो।
दिँदैन, दिँदैन रहेछ नि। या यिनीहरू चिना हो, चिनै हो नि यिनीहरू है।
वा यिनीहरू हाइकिङ चिनाहरू केटीहरू
ल तिमी र मेरो युट्युबमा यो तिमी बुढो हुँदा पनि हेर्नु पाउँछ है,
बुढो भइसक्यो नि अहिले यिनीहरू।
होइन? अझ बुढो हुँदा पछि हिँड्नु नसक्ने हुँदा पनि काजी गुरुङ सर्च गर्ने, युट्युब जाने, टक्क हेर्ने, हो, काजी र म उहिले हिँडेको थिएँ भन्ने अनि हेर्ने बुढो भएपछि साथीहरूलाई पनि देखाउने।
यो चाहिँ फेरि नेपालको होइन, हङकङको हिँडाइ हो नि त फेरि।
अनि रमाइलो हुन्छ मित्र, पछि बुढो हुँदा हेर्ने हो नि त यो त। हामीले त अहिले त अब यो 20 वर्षपछि हेर्दा कस्तो हुन्छ हामीलाई?
मजा आउँछ नि त्यतिखेरको त अनि।
हो, काजी र म हिँडेको हेर न यहाँ, हेत आउन भने ठुलो टिभीमा ढाक्क राख्ने अनि हेर्ने।
मेरो त घरमा पनि झन्डै 75को छ कि टिभी छ।
अनि मेरो त ब्याकग्राउन्डमा ठ्याक्कै मेरो
तिम्रो त्यो युट्युब सर्च गरेर हाल्यो भने चाहिँ त्यहाँ चाहिँ ठुलो देखिन्छ कि।
मेरो अनि फेरि अब यहाँ मेरो बाँसुरी म्युजिक बज्छ यहाँ साइडमा।
साइडमा बाँसुरी पनि छ।
बाँसुरी म्युजिक टक्क बज्छ मेरो आफ्नै। तिरिरी मुरली बज्यो बनैमा बनैमा ल सम्झ मनैमा भन्ने गीत आउँछ। अनि कस्तो हुन्छ होला?
कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा, मनैमा माया नमारी, ओ मनैमा तिरी
यो सम्झना मेरो, यसको यो सम्झना मेरो मनैमा मनैमा ल माया नमारे। रे मुरली बज्यो बनैमा बनैमा ल माया नमारे,
बनैमा, मनैमा माया नमारी, ओ मनैमा माया नमारी।
हिमाल माया नमारे।
कसको यो सम्झना मेरो मनैमा, मनैमा माया नमारी।
यो सम्झना मेरो कसैमा माया नमारे।
ओ आम्बा, कस्तो मजा आयो आज त, बाफ्रे, अचम्मको भयो त हौ।
मजा आयो।
ल सेटअप गऱ्यो यसरी। यहाँनिर चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँ ठाउँमा यसरी राखिदिएको हुन्छ उनीहरू, यो सेटअप गर्ने।
ल यो सेटअप गर्ने ठाउँ,
अनि ऊ त्यहाँनिर अब हेभिङहरू
हेभिङ गर्ने ठाउँ।
यसरी। अन्त हाम्रो नेपालको बाहुनले सबै खतम गर्यो, युवाहरूलाई विदेश खेदायो, बुढो मान्छेहरूलाई एक्सर्साइज गर्ने ठाउँ पनि बनाइदिएन जहाँ थाहा बाहुनले।
इङ्ग्लिस चाहिँ नबोल न,
ए त्यो चाहिँ अलिक मिलेन है,
पछि मेरो युट्युबमा हाल्ने हो नि त।
त्यसलाई चाहिँ काटौँ क्या।
काटिदिन्छु, सेन्सर हान्छु नि। ल ह्याभिङ सेटअप गर्ने ठाउँ यो होइन त गङ्गाजी?
यो चाहिँ अब एक्सर्साइज गर्नु बुढाबुढीहरूलाई, यङ केटाहरूलाई, सबैलाई सबै यसरी गभर्मेन्टले मान्छेहरू निरोगी हु, यसरी हिँड, आफ्नो लाइफलाई चाहिँ एकदम मजाले अगाडि बढा भनेर चाहिँ छोडिदिएको ठाउँहरू हो यिनीहरू।
त्यो हाम्रो आजै हामी अब कस्तो हिँड्यौँ त होइन?
अब यहाँदेखि तिम्रो झन्डै 1.5 घन्टा जति लाग्छ हामीलाई तल निस्किनु। अब त्यतिसम्म चाहिँ एकदम हिँडेको हुन्छ। अब त्यति गरेर हामीले झन्डै
ए यार, कालो चस्मा लाउने यार एकछिन भए पनि, कालो चस्मा लाउने।
बिर्सिहाल्छ कि चस्मा लगाउनु पनि। यसरी हिँडेपछि चाहिँ मजाले, प्रायः त गाडी चल्दैन यहाँ चाहिँ, खालि मान्छेहरू यसरी हिँड्नेको लागि बनाइदिएको बाटोहरू मात्रै
ए यहाँ बाटो त छ नि गाडी कुद्ने, तर ल्याउनु दिँदैन होइन?
हो। मान्छेको लागि, यिनीहरू सेफ्टीको लागि।
ए कति राम्रो बाटो छ है। ल हेर्नु, हाम्रो भए है बाइक ल्याएर गाडी ल्याएर ढ्यान्डा ढुटु पारेर कुदाएर अनि उस्तै हो भने है चटपटी बेच्नु बस्थ्यो होला होइन? यहाँ कुनामा चटपटी बेच्थ्यो होला।
चटपटे चिया, चुरोटको ठुट्टै ठुटा।
ए यिनीहरू कपालहरू कस्तो मजाले हिँड्दैछ। मजा मजा आयो हिँड्दा।
यो चाहिँ मैले तिमीलाई किन ल्याएको भने हाइकिङ गरिरहेको छ नि त, अनि एउटा रिमेम्बर पनि होस् कि अरे ल मलाई मेरो पुरानो मेरो बच्चादेखिको साथीले हङकङको सेकेन्ड वर्ल्ड वार हुँदाखेरि चाहिँ यहाँनिर ब्रिटिसले चाहिँ यो जापानसँग युद्ध गर्दाखेरि बनाएको यो, यसलाई चाहिँ बम के भन्छ त्यो बङ्करहरू यस्तो तरिकाले चाहिँ यहाँनिर ब्रिटिसहरूले पहिला यसरी बनाएर चाहिँ यहाँबाट यसरी जस्तै अब यहाँबाट हेर त त्यतिखेरको बङ्कर कसरी बनाइन्थ्यो भनेर चाहिँ यहाँबाट हेर यसरी छिर्यो।
बङ्कर। ए पुरा बनाएको थियो रहेछ है।
यो चाहिँ
ए यहाँ भित्रभित्र लुक्ने ठाउँ रहेछ नि त,
हेर यसरी। अब यहाँ बत्ती बाल्न जानुपर्छ
पर दुलो देखिरहेछ।
कि यसरी
ए यहाँबाट उता सर्ने ठाउँ।
अब यो मान्छे शत्रु आयो भने त यिनीहरूले भाग्ने ठाउँ त पाउनु पऱ्यो। यताबाट छिर्यो भने त शत्रु छिर्यो भने त त्यहाँ पड्काइदियो भने त मान्छे मर्छ। अनि यसरी निस्किने भइहाल्यो यता। यसरी शत्रुलाई यसरी आँखा छलेर चाहिँ यिनीहरूले यसरी बनाएको रहेछ होइन। अनि यहाँ माथि चाहिँ अब यिनीहरूले तोपहरू राखेको छ। यसरी यसरी बङ्करहरू बनाएर चाहिँ यहाँनिर पहिला अब युद्धमा चाहिँ ब्रिटिसको गोराहरू, अब त्यतिखेर त अब हाम्रो मामाहरू बुढो मान्छेहरू पनि थियो होला गोर्खाको। अब यो त्यो सेम सेम खालको बङ्करहरू
यिनीहरूले यस्तो संरक्षण गरेर राखेर चाहिँ
यिनीहरू चाहिँ अब एउटा हिस्ट्रीको लागि चाहिँ यिनीहरूले राख्छ के अरे। हाम्रो नेपालीले भए त उहिले यहाँनिर त घर बनाएर ओली रिसोर्ट बनाएर यहाँनिर फेरि खतम गरिदिन्थ्यो होला।
भत्काएर घर बनाउँथ्यो होला नि, रिसोर्ट बेचेर पैसा खान्थ्यो होला।
तर नेपालको कम्युनिस्टहरू चाहिँ जति पनि छ नि, यिनीहरू चाहिँ कम्युनिस्ट होइन रहेछ भन्ने चाहिँ प्रुभ गर्यो क्या यिनीहरूले। यिनीहरू सबै कम्युनिस्टहरू मात्रै रहेछ।
किनभने अनि यस्तो छ नि त, अब उनीहरूको काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त बेग्लै होइन, सरकार बनाउँछ फेरि मिलेर बनाउँछ त।
मिलेर बनाउँछ। अनि त्यो त यिनीहरू सबै मिलो मतमै हिँडेको हो कि यिनीहरू।
अनि तिनीहरूको प्रिन्सिपल लागु भयो त, मिल्यो त, अनि कति थाहा भइहाल्यो
मिलेन नि सिद्धान्तै बेग्लै, हाम्रो हामी बेग्लै हो भन्दै यिनीहरू ठुल्ठुलो कुरा गर्ने, तर खाने बेलामा चाहिँ एउटै आँ गरेर एउटै मुख बनाउने।
मिलेर खाने। अनि सरकार बनाउनु भनेको त खानु त हो।
हो, यसरी चाहिँ यिनीहरूले सबै ध्वस्त बनायो सबै साम्राज्यहरू। त्यही भएर गाह्रो छ।
Forest station around the peak.
त्यहाँ सबै हिस्ट्रीहरू लेखिदिएको छ क्या त,
ए
कसरी यिनीहरूले लडाइँ लड्यो त्यो बेलामा भनेर चाहिँ यहाँ सबै हिस्ट्रीहरू राखेको चाहिँ पछि यहाँबाट चाहिँ निकालेको रहेछ क्या ब्रिटिस गइसके पछाडि चाहिँ।
ए पहिला तोप थियो यहाँ,
अनि यहाँबाट चाहिँ शत्रु अब यहाँबाट चाहिँ माथिबाट यहाँ माथिबाट मिलिट्रीहरू बसेर, अब यो त तल भिर थियो नि त, यो त समुद्र मात्रै थियो त्यतिखेर, यो हङकङ थिएन नि त।
यहाँबाट हेर्दै पड्काउने तल।
अनि यहाँबाट चाहिँ
ए यहाँबाट हान्ने तल चाहिँ यो अहिले झ्यास पलाएर देखिँदैन समुद्र, नभए त्यो समुद्रमा आउँथ्यो तिनीहरू, त्यही प्लेनमा चढेर आउँथ्यो होला होइन जहाजमा।
हान्ने।
अनि यहाँ माथि बस्यो हिर्कायो। यो नेपालीहरूले लडाइँ गरे हो त्यतिखेर,
यो सेकेन्ड वर्ल्ड वार त नेपालीहरू पनि धेरै थियो, धेरै
ए नेपालीहरूले हान्यो।
नेपालीहरूले पनि हान्यो होला नि जाठाहरूले। हाम्रो
इङ्ग्लिस अलिक कम गरौँ।
बोली बोल्दा बोल्दै मेरो त अहिले त